कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
नमस्कार। कार्यक्रम नवीन कृषि प्रविधिको आजको श्रृङ्खलामा स्वागत छ। यस कार्यक्रममा हामी कृषि तथा पशुपन्छीको क्षेत्रमा प्रयोगमा आइरहेका र अनुसन्धानका क्रममा रहेका नवीन कृषि प्रविधिहरूका बारेमा जानकारी प्रस्तुत गर्दछौँ। आजको नवीन कृषि प्रविधि कार्यक्रममा भने हामी गोलभेडामा कलमी प्रविधि र यसको फाइदाबारे जानकारी प्रस्तुत गर्दछौँ। यसको लागि नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको राष्ट्रिय बाली रोग विज्ञान अनुसन्धान केन्द्र खुमलटारतिर लागौं। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ।
हामीले चाहिँ खासमा यो सिडलिङ ग्रो गर्नको लागि मेनली कोकोपिट युज गर्छौँ। हामीले चाहिँ नर्मल कन्डिसनहरूमा कोकोपिट चाहिँ हामीले अब जुन ब्लकमा आएको हुन्छ, अब डिफ्रेन्ट केजीको साइजहरूको, ग्रामको साइजहरूको, त्यसलाई चाहिँ हामीले सुरुमा भिजाउनुपर्छ खुल्नको लागि, फुकाउनको लागि चाहिँ हामीले भिजाउँछौँ। भिजाइसकेपछि लगभग आधी घन्टा 45 मिनट भिजाइसकेपछि चाहिँ हामीले भिजाउँदाखेरि नै यो क्याल्सियम नाइट्रेट पनि हाल्छौँ। त्यसमा लगभग 1 देखि 1.5 ग्राम पर लिटर वाटरमा चाहिँ हामीले हाल्छौँ। त्यसको काम भनेको चाहिँ यो यसमा भएको सल्टहरू, अन्नेसेसरी सल्टहरू चाहिँ वास अवे गर्ने, सल्टहरू नुनहरू छ भने चाहिँ फाल्ने र त्यसको पिएच पनि ब्यालेन्स गर्नको लागि चाहिँ मेनली हामीले गर्ने भनेको त्यही हो। अनि यो अर्को भनेको चाहिँ हामीले गडेउले मल युज गर्छौँ, अलिकति मलिलो पनि हुन्छ। अनि यो कोकोपिट मात्रै भन्दा चाहिँ यो दुईटा मिसायो भने कस्तो हुन्छ भन्दा धेरै कम्प्याक्ट, धेरै खाँदिएको पनि हुँदैन, धेरै खुल्ला पनि हुँदैन, जसले गर्दा चाहिँ त्यो प्लान्टलाई, सिडलिङलाई चाहिँ अब डेभलप गर्न सजिलो हुन्छ। अब यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ दुई भाँडो यो, एक भाँडो यो गरेर गर्दा पनि हुन्छ, अथवा चाहिँ एक भाँडो यो, एक भाँडो यो गर्दा पनि हुन्छ। हामीले जस्ट त्यो चाहिँ धेरै टाइट बनाउनु भएन माटोलाई भन्ने कुरा मात्रै भयो। हामीले चाहिँ अहिले चाहिँ 1:1 को रेसियोमा हाल्दैछौँ। यो भनेको कोकोपिट भयो एउटा भाँडो, त्यसपछि चाहिँ हामीले यो भर्मी कम्पोस्ट हाल्छौँ। त्यसपछि चाहिँ सबै कुरा चाहिँ एकैचोटि मिक्स हुने गरी हामीले यसरी मिक्स गर्छौँ। अब यो मिक्स भइसकेपछि चाहिँ हामीले चाहिँ ट्रेमा भर्नु पर्यो। हामीले चाहिँ यस्तो ट्रेहरू युज गरिरहेको छौँ, यो 50वटा प्वाल भएकोवाला प्लास्टिकको ट्रे युज गरिरहेको छौँ। पानी जानको लागि चाहिँ ड्रेनेजको लागि यो प्वाल पनि छ यसमा चाहिँ। त्यसपछि अब यो भनेको रियुजेबल पनि हुन्छ, यसलाई सेनिटाइज गरेर चाहिँ फेरि युज गर्न मिल्छ। त्यही भएर चाहिँ हामीले यस्तो ट्रेहरू युज गरिरहेको छौँ। यसरी चाहिँ हामीले अब धेरै नखाजिकन माटोलाई, धेरै खुल्ला पनि नहोस्, फेरि धेरै खुल्ला भयो भने चाहिँ पानी हाल्दाखेरि फेरि माटो तलबाट बगेर जान्छ नि त, त्यही भएर चाहिँ ठिक्क कम्प्याक्ट हुनु पर्यो। यति भएपछि चाहिँ हामीले अब यसको लागि सिड हाल्नको लागि चाहिँ हाम्रो ट्रे रह्यो। हाम्रो यो सोलमेल भन्ने भेराइटी छ, यो पनि हाम्रो वाइल्ड नै हो। यसमा पनि हाम्रो राम्रो रिजल्ट आइरहेको भएर चाहिँ भेन्टाको चाहिँ वाइल्ड भेराइटी हो। यसलाई चाहिँ हामीले रुट स्टकको रूपमा युज गर्छौँ नर्मल्ली। त्यसपछि चाहिँ अब यसमा सिड हाल्नुभन्दा, बिउ हाल्नुभन्दा पहिला चाहिँ सानसानो हल्का एकदमै खुकुलो खालको चाहिँ हामीले प्वाल बनाउँछौँ। धेरै गहिरो भयो भने पनि यसलाई चाहिँ निस्किन अलिकति गाह्रो हुन्छ, त्यही भएर हल्का खुकुलो खालको। हामीले चाहिँ यो सिड हाल्दाखेरि अब खासमा जर्मिनेटरमा हालेर जर्मिनेट भइसकेपछि पनि हाल्न सकिन्छ, तर अब किसानहरूले चाहिँ नर्मल्ली गर्दाखेरि चाहिँ सिधै हामीले बिउ हाल्ने भएको कारणले चाहिँ एउटा भन्दा पनि मेनली हामीले दुईवटा तिनवटासम्म हाल्छौँ, किनकि एउटा मात्रै हाल्दाखेरि कुनै कुनै सिड चाहिँ जर्मिनेट नहुन सक्छ। त्यही भएर चाहिँ हामीले यो रोगरहित राम्रो खालको सिड चाहिँ हामीले दुईवटासम्म तिनवटासम्म पनि हाल्न सकिन्छ। मैले चाहिँ अहिले दुईवटा मात्रै हालिरहेको छु। हामीले चाहिँ अलिकति सानो खालको अलिकति स्यालो जुन प्वाल बनाएर चाहिँ बिउ हाल्छौँ। त्यसपछि चाहिँ हामीले माथिबाट धेरै नथिच्ने, हल्का ढाक्ने गरी मात्रै, जसले गर्दा चाहिँ माथिबाट यो यसको टुसा आउन सजिलो होस्, त्यसरी चाहिँ हामीले हाल्छौँ। दुईवटा औँलाले ठ्याक्क पुरिने गरी मात्र। अब यो गरिसकेपछि चाहिँ हामीले खासमा यो ट्यागहरू पनि लगाउँछौँ, किन भन्दा भेराइटी पनि चिन्नुपर्ने हुन्छ नि त, भेराइटी मिक्स नहोस् भनेर चाहिँ ट्याग लगाउँछौँ र कहिले जर्मिनेसनको लागि राखेको हो त्यसको डेट पनि हामीले चाहिँ लेखेर राख्छौँ यो ट्रेमा है। यो चाहिँ हाम्रो रुट स्टकको भयो। सायन कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले यो कस्तो वातावरण छ अहिले, कुन सिजन हो, कस्तो वातावरण छ अनि कुन भेराइटी हो, त्यो अनुसार पनि हामीले सायन कहिले राख्ने भन्ने कुराहरू चाहिँ निर्धारित गर्छौँ। जस्तै अब यो यसको रुट स्टक चाहिँ जुन यो जङ्गली भेन्टा छ, यसको चाहिँ अलिकति ग्रो हुन टाइम लाग्छ, जर्मिनेट हुन नै लगभग कुनैलाई त 1 महिना पनि लाग्छ नर्मल कन्डिसनमै पनि। त्यही भएर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यसको रुट स्टक जर्मिनेट भइसकेपछि, यसको टुसा आइसकेपछि, यो जर्मिनेट भएर माथि निस्किसकेपछि मात्रै चाहिँ हामीले सायन राख्छौँ।
किन भन्दाखेरि चाहिँ अब यसलाई यो सँगै हामीले सायन राख्यौँ भने सायन छिटो बढ्ने, रुट स्टक चाहिँ अलिकति ढिलो बढ्ने हुँदाखेरि हामीलाई ग्राफ्टिङ गर्न अलिकति अप्ठ्यारो हुन्छ। ग्राफ्टिङ गर्नको लागि चाहिँ हामीले यसको र त्यसको डाँठको डायमिटर ठ्याक्क उत्ति नै हुनु पर्यो, जसले गर्दा चाहिँ हामीलाई जोडिन सजिलो होस् भन्ने कुराले। त्यही भएर चाहिँ हामीले अब आज यसको लागि अब रुट स्टकको लागि चाहिँ सिडहरू राख्यौँ भने नर्मल्ली एक हप्तापछि, गर्मी छ भने एक हप्ता 10 दिनपछि, होइन जाडो छ भने यो जर्मिनेट भइसकेपछि अब 10 दिन लाग्ला, 15 दिन लाग्दा, कुनैलाई चाहिँ 20-21 दिन पनि लाग्ला। त्यही अनुसारले जर्मिनेट भइसकेपछि हामीले सायनको चाहिँ यसरी नै यही तरिका हो, सबै तरिका यही हो। अझ सायन राख्ने अनि ट्याग गर्ने कुन भेराइटी हो त्यसरी चाहिँ हामीले सायन पनि राख्न सकिन्छ। हामी चाहिँ अहिले तरकारी बालीमा कलमी प्रविधिहरू अपनाउनको लागि के के सामग्रीहरू चाहिन्छन्, सुरुमा चाहिँ के के कुराहरूको तयारी गर्ने, त्यसपछि चाहिँ कसरी गर्ने, कुन तरिकाबाट गर्ने, कतिवटा तरिकाले गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ म हजुरलाई बताउन गइरहेको छु। अब खासमा सुरुमा चाहिने भनेको त हामीलाई रुट स्टक र सायन नै भयो, प्लान्टै चाहियो सुरुमा चाहिँ। ठिक्क भएको ग्राफ्टिङ गर्न मिल्ने डायमिटर पुगेको, उमेर पुगेको चाहिँ हामीले के लिनु पर्यो भन्दाखेरि चाहिँ सिडलिङहरू लिनु पर्यो। यो सायन चाहिँ हाम्रो टमाटर हो, यो चाहिँ हाम्रो जङ्गली भेन्टा हो। यसलाई चाहिँ हामीले योलाई चाहिँ रुट स्टकको रूपमा युज गर्छौँ, यसलाई चाहिँ सायनको रूपमा युज गर्छौँ। त्यसको साथसाथै चाहिँ हामीले अब सुरुमा अब हाम्रो हातमा अथवा चाहिँ हामीसँग भएको कुनै पनि इम्प्युरिटी छ भने चाहिँ त्यसलाई हटाउनको लागि हामीले चाहिँ इथानोल युज गर्छौँ। यो भनेको चाहिँ यसले सेनिटाइजर जस्तो हो, यसले सेनिटाइज गर्छ। किन भन्दाखेरि अब हातमा भएको केही ब्याक्टेरियाहरू छ भने चाहिँ यो काट्ने बेलामा नलागोस् भनेर मात्रै हो यो भनेको चाहिँ। अनि अर्को भनेको पानी, किन भन्दाखेरि चाहिँ काटिसकेपछि र जोडिसकेपछि चाहिँ माथिपट्टि सायनलाई मात्रै हुने गरी चाहिँ हामीले पानी हाल्छौँ, त्यो ड्राई नहोस् भनेर। त्यसपछि अर्को चाहिने भनेको चाहिँ हामीलाई क्लिप्स छ। यो क्लिप्स भनेको काटिसकेपछि ठ्याक्क जहाँनिर काटेको छ त्यहाँ जोइन गर्नको लागि चाहिँ हामीले क्लिप युज गर्छौँ। हामीले कस्तो गर्छौँ भन्दाखेरि चाहिँ क्लिप मात्रै युज गर्दा पनि हुन्छ, होइन अलिकति सेक्योर बनाउनु पर्यो। अलिकति यो क्लिप मात्रै हाल्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि राम्रोसँग नटाँसिने, अलिकति जोइन गर्दाखेरि हावा छिर्ने जस्तो समस्या हुने भएको कारणले सुरुमा चाहिँ हामीले यो प्याराफिल्मले बाँध्छौँ। यो भनेको चाहिँ ग्राफ्टिङ कलमी गर्ने टेप जस्तो हो, यो चाहिँ तन्किन्छ, राम्रोसँग बेर्छ। यसले चाहिँ के गर्छ, हावाहरू छिर्न दिँदैन र बाहिरबाट बाह्य कुराहरूले चाहिँ कन्ट्याक्ट पनि हुन दिँदैन, जसले गर्दा डिरेक्टली पानी जाने अथवा चाहिँ कुनै ब्याक्टेरियाहरूले चाहिँ काटेको ठाउँमा असर गर्ने त्यस्तोहरू समस्या नहोस् भनेर चाहिँ हामीले यसले बाँध्छौँ। अनि हामीसँग चाहिँ कस्तो छ भन्दाखेरि क्लिप फेरि दुई किसिमको छ हामीसँग, एउटा यो छ, एउटा यो छ। हामीले अहिले गरिरहेको कलमी प्रविधिमा चाहिँ दुई तरिकाको कलमी गर्छौँ। एउटा हाम्रो छ छड्के काट्नेवाला, जसलाई चाहिँ स्प्लाइस ग्राफ्टिङ भन्छ। अर्को छ बिचमा चाहिँ चिरेर काट्नेवाला छ, जसलाई चाहिँ क्लेफ्ट भन्छ। अब क्लेफ्ट गर्दाखेरि चाहिँ हामीले यो खालको अब ट्युब जुन यसलाई भन्छ, ट्युब चाहिँ हामीले युज गर्न मिल्दैन, यो चाहिँ अलिकति सानो खालको हुन्छ। यो चाहिँ छड्के काटेको बेलामा चाहिँ युज गर्नु मिल्छ। अर्को बिचमा काटेर बिचमा चिरेर चाहिँ काट्नेवालामा चाहिँ हामीले यो दुईटाहरू युज गर्छौँ। अनि अब मेनली अब काट्नको लागि चाहिने भनेको हामीले ब्लेड युज गर्छौँ, एकदमै नयाँ ब्लेड, सार्प ब्लेड, पहिला युज नगरेको ब्लेडलाई चाहिँ हामीले युज गर्नु पर्यो। अब यस्तै नै युज गर्नुपर्छ भन्ने छैन, हजुरहरूलाई चाहिँ जसरी सजिलो हुन्छ त्यस्तै खालको एकदमै सार्प र नयाँ ब्लेड चाहिँ युज गर्नु पर्यो। अर्को भनेको चाहिँ हामीसँग टेप छ, टेप र यो मार्कर छ, जसले चाहिँ हामीले अब गरिसकेपछि कुन भेराइटी, कुन रुट स्टक हो अनि कुन सायन हो, कहिले हामीले जोडेको हो, त्यो कुरा लेख्नको लागि चाहिँ हामीले यसमा लेख्छौँ। अनि त्यसपछि यसमा टाँसेर चाहिँ हामीले स्ट्याप्लर लाउँछौँ, जसले गर्दा हामीलाई पछिसम्म पनि सजिलो होस् भन्ने कुराले। यो खालको कलमी भनेको चाहिँ हामीले बिचमा चिर्नेवाला कलमी गर्न लागिरहेको छु, किन भन्दाखेरि चाहिँ अलिकति यो मोटो भएको प्लान्टलाई चाहिँ हामीले यो खालको कलमी गर्न अलिकति गाह्रो हुन्छ, किन भन्दाखेरि क्लिपहरू साइज सबै साइजको हामीसँग छैन अनि धेरै ठुलो साइजको लागि चाहिँ क्लिप हुँदैन। त्यही भएर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो सजिलो पनि हुन्छ, हामीलाई काम गर्न पनि सजिलो र रिजल्ट पनि राम्रो आइरहेको हुन्छ। त्यही भएर हामीले चाहिँ यो क्लेफ्ट ग्राफ्टिङ गरिरहेछौँ। त्यसपछि हामीले चाहिँ यो जस्तै यसको जस्तै मोटाइ भएको त्यस्तै खालको सायन चाहिँ हामीले यहाँ खोज्छौँ। त्यसपछि हामीले यो ठुलो भएको पातहरूलाई चाहिँ फाल्छौँ, एउटा मात्रै जुन मेन ट्रु लिफ छ त्यसलाई मात्रै राख्ने, अरूलाई चाहिँ सबैलाई फालिदिँदा हुन्छ, किन भन्दाखेरि यसले चाहिँ धेरै न्युट्रिएन्टहरू पानीहरू लिन्छ नि त। त्यही भएर चाहिँ यसमा चाहिँ हामीले यसरी बिचमा चिरा बनाएको हुनाले यसमा छिराउनको लागि चाहिँ हामीले त्यही अनुसारले ताछ्नु पर्यो, यसमा ठ्याक्क अट्ने गरी यसरी चाहिँ हामीले चिरा बनाउँछौँ, ठ्याक्क अड्किने गरी यसरी राख्छौँ। त्यसपछिको स्टेप भनेको चाहिँ हामीले यो टेप लगाउने। अब टेप लगाइसकेपछि चाहिँ जुन हाम्रो यो क्लिप छ यसलाई चाहिँ जहाँनिरबाट बिचबाट काटेछ त्यसलाई चाहिँ उल्टो च्यापिने गरी होइन, ठ्याक्क जहाँबाट राखेको छ त्यसरी नै च्यापिने गरी यसरी चाहिँ हामीले क्लिप लगाउँछौँ। त्यसपछि हाम्रो एउटा कलमी गरेको बेर्ना रेडी हुन्छ। अब अब ग्राफ्टिङ गरिसक्यौँ हामीले, ट्रे भर्यौँ, अब भेराइटीहरू सबै ट्यागिङहरू गरिसकेपछिको यहाँभन्दा पछिको स्टेप भनेको चाहिँ हामीले हिलिङ च्याम्बरमा राख्ने हो। हिलिङ च्याम्बर भनेको चाहिँ अब बिरामी भएकोले अब हुन्छ नि औषधि गर्नलाई वार्डमा राखे जस्तै कुरा हो। अब यसलाई चाहिँ चोट लागेको छ, त्यसलाई चाहिँ हामीले अलिकति समय चाहिँ के गर्नु पर्यो, अलिकति ध्यान दिनु पर्यो, विशेष केयर गर्नु पर्यो। कस्तो हुन्छ भन्दाखेरि लाइट चाहिन्छ होइन, पानी पनि चाहिन्छ, तर धेरै मात्रामा होइन। अब कस्तो हुन्छ भन्दाखेरि डिरेक्टली सनलाइट नदिने, हामीले डाइरेक्टली घाममा चाहिँ नराख्ने, डाइरेक्ट इन्भाइरोमेन्टमा चाहिँ नराख्ने। त्यसको लागि चाहिँ हामीले चाहिँ एउटा च्याम्बर बनाएको छौँ, किसानलाई नै फ्रेन्डली हुने गरी एकदमै हामीले हामीसँगै हुने सामग्रीहरू जे जे छन्, जस्तै पाइपहरू, बोरा, कपडाहरू, अनि त्यसपछि चाहिँ अब लट्ठीहरू, यस्तो यस्तो चिजहरू चाहिँ युज गरेर हामीले घर जस्तो बनाएका छौँ, जसमा चाहिँ हामीले टेम्परेचर मेन्टेन, तापक्रम मेन्टेन गर्छौँ, त्यसपछि ह्युमिडिटी आर्द्रता मेन्टेन गर्छौँ, जसले गर्दा चाहिँ अब लगभग एक हप्ता 10 दिन जतिमा चाहिँ त्यति समय चाहिँ हामीले राख्छौँ। त्यो पनि भेराइटी हेरेर पनि हुन्छ र समय हेरेर पनि, जस्तै अब गर्मीमा अलिकति थोरै समय राख्दा पनि हुन्छ, जाडोमा चाहिँ अलिकति धेरै समय राख्नुपर्ने हुन्छ, त्यही अनुसारले चाहिँ राख्छौँ। अब कस्तो हुन्छ भन्दाखेरि अब 10 दिन भनेर 10 दिनै राख्नुपर्छ भन्ने पनि हुँदैन, हामीले चाहिँ अब दिनदिनै चेक गरिरहेको हुन्छौँ नि त, हेर्ने कति हिल भइरहेको छ, बिस्तारै अब हिल भएको नभएको बाहिरबाट हेर्न पनि सकिन्छ। अनि अब कस्तो हुन्छ भन्दाखेरि हिल नभएको कुनै कुनै मरिरहेको पनि हुन्छ, कुनै कुनै चाहिँ राम्रै भइरहेको हुन्छ, त्यही अनुसारले चाहिँ हामीले 9 दिन, 10 दिन, 11 दिन पनि राख्न सकिन्छ। नर्मली 7-8 दिन चाहिँ हामीले राख्छौँ।
तरकारी बालीमा कलमी प्रविधिको फाइदाबारे नार्कका वैज्ञानिक राम खड्का यसो भन्नुहुन्छ।
अब अहिले खास गरी यो जुन तरकारी बालीहरू प्लास्टिक घरहरू हैन, ग्रिन हाउसहरू, हाई टनेलहरूमा चाहिँ व्यापक रूपमा विस्तार भइरहेको छ, खास गरी नेपालको मध्य पहाडी क्षेत्रमा। अनि किसानहरूले हरेक वर्ष एउटै खेतमा तरकारी बाली गर्दाखेरि चाहिँ त्यहाँ माटोजन्य रोगहरूको प्रकोप बढिराखेको छ। माटोजन्य रोगहरूमा चाहिँ अब जरा कुहिने, त्यसपछि अब ओइलाउने, अनि जरामा लाग्ने गाँठे रोगहरू हैन, जुकाले लाग्ने गाँठे रोगहरू, रुटनट निमाटोड भन्छ। अनि यस्ता रोगहरूको प्रकोप एकदम व्यापक रूपमा विकास भइरहेको छ, वृद्धि भइरहेको छ। अब पहिलो दोस्रो वर्ष त राम्रै उत्पादन हुन्छ, तेस्रो वर्षदेखि चाहिँ ती समस्याहरू एकदम विकराल भइरहेका हुन्छन् र किसानले विभिन्न प्रविधिहरू त्यसलाई चाहिँ अवलम्बन गर्छन् त्यो व्यवस्थापनको लागि। खास गरी उनीहरू सबभन्दा पहिला एग्रोबेटमा गएर विषादीहरूले चाहिँ त्यसलाई नियन्त्रण गर्न खोज्नुहुन्छ, तर त्यो विषादीबाट चाहिँ त्यसको नियन्त्रण सम्भव छैन, किनभने अब माटोमा विषादी हालेर नियन्त्रण गर्न धेरै गाह्रो छ। यस्तो कन्डिसनमा चाहिँ एकदमै कम व्यवस्थापनका उपायहरू छन् हैन, जसमध्ये हामीले चाहिँ बाली चक्र अपनाउने भन्छौँ। खास गरी सबैभन्दा महत्त्वपूर्ण र उपयुक्त विधि हो त्यो, एकदमै पुरानो विधि भए पनि त्यसको महत्त्व अहिले पनि छ। रुटनट निमाटोडको लागि व्यवस्थापन गर्ने केही विषादीहरू त छन्, तर विषादीहरूको के छ त भन्दाखेरि पहिलो वर्ष दोस्रो वर्ष तिनीहरूले काम गर्छन्, त्यसपछि तिनीहरूले काम गर्दैनन् हैन। यो एकदमै गाह्रो छ कि। अनि त्यसमाथि ती एकदम महँगा पनि छन् हैन, किसानहरूले सबैतिर किसानहरूसँग पहुँच पनि छैन। त्यस्तो कन्डिसनमा चाहिँ हामीले जरा यो रुटनट निमाटोड सहन सक्ने विभिन्न जातहरू हैन सङ्कलन गरेर बाहिर विदेशबाट, नेपालबाट, नेपालको जङ्गली जातहरू कलेक्सन गरेर पनि त्यसको चाहिँ अनि रुटनट निमाटोड चाहिँ हालेर कुन कुन जातले सहन सक्छ, कुनले सहन सक्दैनन् भन्ने विषयमा परीक्षणहरू गरिरहेका छौँ। त्यसमध्ये केही राम्रा जातहरू हामीले सिलेक्सन गरेका छौँ। अब त्यसलाई चाहिँ हामीले पछि बिउ उत्पादन गरेर चाहिँ विस्तार गर्नेछौँ, जसले चाहिँ रुटनट निमाटोडको व्यवस्थापनमा चाहिँ एकदम महत्त्वपूर्ण दिन सक्ने देखिन्छ। त्यसै गरी अब मैले पित्ने खुर्सीको कुरा गरेँ, जसको व्यवस्थापन चाहिँ सम्भवै छैन, त्यसलाई चाहिँ यो ग्राफ्टिङ प्रविधिले चाहिँ एकदमै गरिरहेको छ। पित्ने खुर्सी चाहिँ अहिले हेर्ने हो भने काभ्रेतिर, हाम्रो पाँचखालतिर चाहिँ एकदम व्यापक समस्या छ। किसानहरूले चाहिँ अब ठुल्ठुला टनेलहरूमा लगाएको तरकारीहरू पुरै नष्ट भएको अवस्था छ, गोलभेडा खास गरी होइन, त्यो छ। अनि त्यसपछि तपाईँको यो भेडे खुर्सानीहरू पनि ओइलाउने, जरा कुहिने रोगहरूले गर्दाखेरि व्यापक समस्याहरू आइरहेको छ र त्यो चुनौतीलाई चाहिँ सामना गर्नको लागि चाहिँ यो प्रविधिले चाहिँ एकदम महत्त्वपूर्ण योगदान दिन्छ। र अर्को महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि यसको जरा एकदम बलियो हुने र यसमा चाहिँ रोग नलाग्ने, नकुहिने भएको हुँदाखेरि चाहिँ बिरुवा लामो समयसम्म बाँच्न सक्छ होइन। जस्तै अब सामान्य तरकारी खेती गर्ने सामान्य चाहिँ प्रविधिबाट नन ग्राफ्टेड, ग्राफ्टिङ नगरेको प्रविधिबाट लगाएका बिरुवाहरू चाहिँ 6 महिना 7 महिनासम्म मात्रै उत्पादन दिने हो भने यो ग्राफ्टिङ गरेका बाट लगाएको चाहिँ जुन जातहरू छ ती बिरुवाहरूले चाहिँ 18 महिनादेखि 20 महिनासम्म चाहिँ उत्पादन दिन सक्न सकिन्छ। हामीले चाहिँ ग्राफ्टिङ गरेको बिरुवा एउटै खेतमा हामीले यो सिर्जना जातको गोलभेडामा हामीले विभिन्न किसिमका रुट स्टकहरू प्रयोग गरेर चाहिँ ग्राफ्टिङ गरेर हेरेका थियौँ। यो चाहिँ तपाईँले हेर्नुभयो भने ग्राफ्टिङ नगरेको बिरुवा हो, यसमा कतै पनि जोडेको भाग देखिँदैन होइन। र तपाईँले हेर्नुभयो भने हेर्नुहोस् त रुटनट निमाटोड कति धेरै छ होइन। यहाँ चाहिँ अब कुहिन थालिसक्यो, यो चाहिँ तपाईँको यो पुरै कुहिसक्यो होइन। अब यसले चाहिँ यति धेरै निमाटोड आउँछ, अब यसमा चाहिँ के उत्पादन दिने, जति यसले माटोबाट लिन्छ त्यो सबै चिजलाई चाहिँ यसले खाइदिन्छ अनि यो माथि जान पाउँदैन अनि ब्लकेज भएर तपाईँले चाहिँ बिरुवाहरू मरिराखेको हुन्छ होइन, र उत्पादन हुने कुरै भएन। तर यहाँ यतातिर हेर्नुभयो भने तपाईँहरूले चाहिँ यो ग्राफ्टिङ गरिएको बिरुवाहरूमा पुरै सफा छ निमाटोडको त नामै छैन। यहाँनिर चाहिँ यो ग्राफ्टिङ गरेको युनियन हो यो। अनि यो चाहिँ यसको रुट जराहरूको लम्बाइ पनि हेर्नु भने एकदम धेरै नै लम्बाइ छ। अब एकदम सेतो छ जराहरू, कहीँ कतै तपाईँको चाहिँ रोगहरू, जरा कुहिने रोगहरू निमाटोडको हामीलाई लक्षण देख्दैनौँ। अनि जरा स्वस्थ हुन बित्तिकै अनि त्यसले चाहिँ माटोबाट लिने खाद्य तत्त्वहरू, माटोबाट लिने पानीहरूलाई चाहिँ यसले चाहिँ राम्रोसँग चाहिँ तान्न सक्ने र धेरै गहिरोसम्म गएर चाहिँ त्यसले खाद्य तत्त्वको प्रभावकारी रूपमा चाहिँ उपयोग गर्न सक्ने भएको हुँदाखेरि समग्रमा त्यसको उत्पादकत्व पनि त्यसले चाहिँ वृद्धि गर्ने गरिरहेको छ। यो एउटै माटोमा गरेको परीक्षण हो। यसले चाहिँ हामीलाई क्लियरली के देखाउँछ त भन्दाखेरि ग्राफ्टिङ प्रविधि अबको लागि चाहिँ एउटा रोग, माटोजन्य रोगहरूको व्यवस्थापनको लागि एउटा अचुक समाधानको बाटो हो। यद्यपि सुरुको अवस्थामा अलिकति झन्झटिलो भए पनि यसले दीर्घकालीन रूपमा चाहिँ यसले थुप्रै फाइदाहरू दिन्छ। हाम्रो चाहिँ एउटा त रासायनिक विषादीको अनावश्यक प्रयोगलाई यसले चाहिँ निरुत्साहित गर्छ। अब अर्को कुरा चाहिँ तपाईँको चाहिँ मानव स्वास्थ्य अनि वातावरणीय स्वास्थ्यदेखि लिएर किसानको उत्पादकत्व र उत्पादन र उत्पादकत्व वृद्धिका लागि पनि यसले महत्त्वपूर्ण योगदान पुर्याउँछ। र अर्को कुरा के छ त भने अब नयाँ जातको विकास गर्न एकदमै चुनौतीपूर्ण छ तरकारीमा, होइन? किनभने अब कहिलेकाहीँ चाहिँ त्यो जात उत्पादन गरिन्छ तर त्यो जातले किसानले वा उपभोक्ताले चाहिँ चाहे अनुसारको चाहिँ फल दिँदैन। त्यस कारणले गर्दाखेरि ती जातहरू उत्पादन बढी दिने भए, रोगहरू सहन सक्ने भए तापनि उपभोक्ताको मागलाई चाहिँ पुरा गर्न, उपभोक्ताको चाहनालाई पुरा गर्न नसक्ने भएको हुँदाखेरि चाहिँ ती फेलर हुन्छन्, तिनीहरू चाहिँ राम्रोसँग उत्पादन हुँदैन। तपाईँले अहिले पनि बजारमा गएर हेर्नुभयो भने उपभोक्ताले सबभन्दा बढी हाम्रो चाहिँ सिर्जना गोलभेडा भनेर खोज्नुहुन्छ उहाँले, किनभने सिर्जना एकदमै राम्रो छ नि त। तर अब अर्को जात बढी उत्पादन दिने र रोग सहने सिर्जनाभन्दा बढी रोग सहन सक्ने भए तापनि उहाँले सिर्जना नै खोज्नुहुन्छ। तर ग्राफ्टिङ प्रविधिमा हामीले चाहिँ सिर्जना उपभोक्तालाई मन परेको जातलाई चाहिँ हामीले चाहिँ हामीलाई रोग सहन सक्ने चाहिँ त्यो जुन जरामा चाहिँ जोडेर उत्पादन गर्ने भएको हुँदाखेरि चाहिँ यो चुनौतीलाई पनि कम गर्नको लागि चाहिँ यसले महत्त्वपूर्ण योगदान दिन्छ भन्ने चाहिँ हामीले लागिरहेको छ।
हस् त, आजको कार्यक्रम यति नै। अर्को साता पुनः भेट्ने बाचाका साथ म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।